साथीहरू, यति बेला राजनीतिको पावर लगाएर विशाललाई बचाउन खोजिरहेका छन् विशालको बाउ बिरजङ थापा। तर यता राम भने बिरजङ थापाको र बिरजङ थापाको छोरा विशालको राजनीति अन्त्य गरेर उनीहरूलाई जेलमा सड्याउने योजना भने बनाइरहेका छन्। तर यति बेला भने रामले विशालमाथि आक्रमण गरेर विशाललाई भने सदाको लागि अन्त्य गरिदिइसकेका छन्। अर्थात् विशालको खेल भने अब खतम गरिसकेका छन्। अब के बिरजङले रामलाई त्यसै बाँकी राख्लान् त? यो सबै विषयमा आज यस भिडियोमा छोटो छलफल गर्नेछु। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँहरूलाई पनि बुहारी सिरियल एकदमै धेरै मनपर्छ र रामले बिरजङ थापाको खेल सदाको लागि अन्त्य गरेको हेर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब भने गर्नुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। र धेरैजनाले मलाई मेसेज गरेर पनि सोधिरहनु भएको थियो कि यो बिचको समयमा किन भिडियो आएन भनेर, र त्यो समयमा म एउटा काममा भने लागेको थिएँ, एउटा प्रोजेक्टमा भने खटिएको कारणले गर्दाखेरि मैले भिडियो लिएर भने तपाईँहरू समक्ष आउन पाइरहेको थिइनँ। र हाम्रो च्यानलमा अहिलेसम्म 45,000 भने जोडिनु भएको छ र अझै धेरैभन्दा धेरै व्यक्तिहरू पनि जोडिनुहुन्छ भन्ने आश गर्दै भिडियो सुरु गर्न चाहन्छु। साथीहरू, यति बेला भने रामले विशालको खेल भने सदाको लागि अन्त्य भने गरिदिइसकेका छन्। हो साथीहरू, यति बेला भने बिरजङ थापा अर्थात् विशालको बाउले भने विशाललाई बचाउने कोसिस भने गरिरहेका छन्। तर रामको नजरबाट विशाल भने कुनै पनि हालतमा बच्नेवाला भने थिएनन्। र यति बेला विशालले रमिला र दिपालाई भने अपहरण गरेर जङ्गलमा लिएर गएका थिए र त्यहाँनिर उनीहरूलाई बाँधेर पनि राखिरहेका थिए र बलात्कार गरेर उनीहरूलाई मारेर र उनीहरूको लास 3 दिन पछाडि रामलाई पार्सल गर्ने योजना भने विशालले बनाइरहेका थिए। तर त्यही समयमा राम पुगेर भने यति बेला विशालको सबै केटाहरूलाई मारेर विशाललाई पनि विशालको खेल पनि सदाको लागि अन्त्य भने गरिदिइसकेका छन्। र विशालले राममाथि छुरी पनि हान्न खोजेका थिए, तर रामले त्यो छुरी विशालले हानेको छुरी पक्रेर उल्टै विशालमाथि नै त्यही छुरीले आक्रमण भने गरिसकेका छन्। र यति बेला भने रामले दिपा र रमिलालाई बचाएर भने सकुशल आफ्नो गाउँ भने लिएर आइसकिसकेका छन्। साथीहरू, रामले दिपा र रमिलालाई बचाएर एकदमै ठिक गरे भन्ने तपाईँहरूमध्ये को को हुनुहुन्छ? यदि तपाईँहरूलाई रामले विशाललाई मारेर रमिला र दिपालाई बचाएर एकदमै सही गरे भन्ने लाग्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला। त्यस्तै साथीहरू, यति बेला बिरजङ थापाले पनि हरेक कोसिस गरेर आफ्नो छोरालाई राजनीतिक तरिकाले भने बचाउन खोजिरहेका थिए, तर उनले जति नै कोसिस गरे पनि उनी रामको अगाडि केही पनि होइनन्। र रामले चाहे भने बिरजङ थापालाई पनि सजिलैसँग तह भने लगाउन सक्छन्, तर बिरजङ थापासँग यति बेला राजनीतिक पहुँच भएको कारणले गर्दाखेरि राम बिरजङ थापासँग सिधै जोरी खोज्न भने गइरहेका भने छैनन्। र बिरजङ थापाले जति नै खेल खेले पनि रामले त्यो सबै खेल बिरजङ थापाको खेल भने सजिलैसँग असफल बनाइरहेका छन्। र अब छिटै नै बिरजङ थापालाई पनि रामले पक्कै पनि तह भने लगाउनेवाला छन्। र उता बिरजङ थापा भने यति बेला आफ्नो छोरो सुरक्षित छ भनेर पनि एकदमै धेरै खुसी भने भइरहेका छन्। त्यस्तै बिरजङ थापाका अरू मान्छेहरू पनि एकदमै धेरै खुसी भने भइरहेका छन्। तर यति बेला रामले बिरजङ थापाको छोरोलाई भने सदाको लागि अन्त्य गरिदिइसकेका छन्, अर्थात् विशाललाई भने रामले नै छुरी हानेर भने ढालिसकेका छन्। र अब पालो भने बिरजङ थापाको र बिरजङ थापाका अरू मान्छेहरूको पनि हो। र रामले अब पक्कै पनि तिनीहरूलाई पनि एक एक गरी तह भने लगाउनेवाला छन्। साथीहरू, तपाईँहरू पनि जतिसक्दो चाँडो रामले बिरजङ थापाको खेल सदाको लागि अन्त्य गरेको हेर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्नुहोला। साथै हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।